नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। जारी नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको आइतबार खेलिएको खेलमा काठमाडौँ गोर्खाजले विराटनगर किङ्समाथि एक विकेटको रोमाञ्चक जित हासिल गर्दै प्ले अफ पुग्ने सम्भावनालाई कायम राखेको छ भने आफ्नो खेलमा पोखरा पराजित हुँदा सुदूरपश्चिम प्ले अफ सहित तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। काठमाडौँसँग एक विकेटले हारेको विराटनगर किङ्सको प्ले अफको सम्भावना सकिएको छ। आइतबार कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा विराटनगरले प्रस्तुत गरेको 118 रनको लक्ष्य काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। यो जितसँगै 8 अङ्क जोडेको काठमाडौँले प्लेअफ सम्भावनालाई कायम राखेको छ। तर काठमाडौँले अब प्लेअफमा स्थान सुरक्षित गर्न भने सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स बीच भोलि हुने खेलको नतिजा कुर्नुपर्नेछ। अर्थात् कर्णालीको ठूलो अन्तरको पराजयले मात्रै काठमाडौँलाई प्लेअफमा पुर्याउनेछ। भोलि कर्णाली र सुदूरपश्चिम बीचको खेलमा कर्णालीको फराकिलो हार भएमा काठमाडौँले प्लेअफमा स्थान बनाउनेछ। यसअघि लुम्बिनी लायन्स, विराटनगर, पोखरा एभेन्जर्स प्रतियोगिताबाट बाहिरिसकेका छन्। एनपीएलमा सहभागी 8 टोली मध्ये सुदूर, जनकपुर र चितवन प्लेअफमा पुगिसकेका छन् भने शीर्ष 4मा पुग्न काठमाडौँ र कर्णालीको छिनोफानो भने भोलिको खेलपछि तय हुनेछ। अब सोमबार कर्णाली याक्स र सुदूरपश्चिम बीच हुने लिगको अन्तिम खेलबाट प्लेअफमा पुग्ने चौथो टोलीको टुङ्गो लाग्नेछ। कर्णालीले ठूलो अन्तरले पराजय भोगेको अवस्थामा काठमाडौँ गोर्खाज प्लेअफमा पुग्नेछ। प्रतिस्पर्धात्मक हार बेहोरे पनि कर्णालीले प्लेअफमा स्थान पक्का गर्दै काठमाडौँ बाहिरिनेछ। सुदूरपश्चिम र कर्णाली बीचको खेलले शीर्षदेखि चौथो स्थान हात पार्ने टोलीको स्थान पक्का हुनेछ, जसमा चितवन शीर्ष 2मा नपर्ने पक्का भएको हुँदा उसले इलिमिनेटर खेल्नुपर्नेछ। शीर्ष 4मा रहेको टोली मध्ये शीर्ष 2ले पहिलो क्वालिफायर खेल्नेछन्। जित्ने टोली फाइनलमा पुग्नेछ भने हार्ने टोलीलाई दोस्रो क्वालिफायर खेल्ने मौका हुनेछ। लिगमा तेस्रो र चौथो हुने टोलीले इलिमिनेटर खेल्नेछन्। जित्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ, हार्ने टोली भने बाहिरिनेछ। दोस्रो क्वालिफायरको विजेता टोली फाइनलमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। भोलिदेखि 4 टोली प्लेअफमा पुग्दा 4 टोली भने घर फर्कनेछन्। अहिलेसम्म लुम्बिनी, विराटनगर र पोखरा प्लेअफबाट बाहिरिसकेका छन् भने अब टोलीमा कर्णाली र काठमाडौँ मध्ये एक हुनेछ। नेपाल प्रिमियर लिग अन्तर्गत आज आइतबार भएको पहिलो खेलमा भने विराटनगर किङ्स विरुद्ध काठमाडौँ गोर्खाज 1 विकेटले विजयी भएको छ। विराटनगरले दिएको 118 रनको लक्ष्य काठमाडौँले 9 विकेटको क्षतिमा 18.1 ओभरमा पूरा गरेको हो। विराटनगरले दिएको 118 रनको लक्ष्य पछ्याएको काठमाडौँले 18.1 ओभरमा 9 विकेट गुमाउँदै 120 रन बनायो। काठमाडौँले पहिलो पावर प्लेमा 5 विकेट गुमाउँदै 39 रन बनाएको छ। यसअघि विराटनगरले पहिलो पावर प्लेमा 2 विकेट गुमाउँदै 45 रन बनाएको थियो। राशिद खान र प्रतीक श्रेष्ठले 37 रनको साझेदारी गर्दै काठमाडौँलाई खेलमा फर्काउने प्रयास गरेका थिए, तर सन्दीपले 14 रनमा बोल्ड गर्दै राशिदलाई पभिलियन फर्काएसँगै विराटनगरले खेलमा पुनरागमन गरेको थियो। आज दिपेश कडेलले काठमाडौँलाई खेलमा पुनरागमन गराए। 5 बल खेलेका उनले 1 चौका र छक्का प्रहार गरे। 3 ओभर बलिङ गरेका सन्दीपले सर्वाधिक 3 विकेट लिए। उनले 19 रन खर्चिए। क्रिस सोल, बसिर अहमद र अनिलले 2 विकेट लिए। आज विराटनगरका कुनै पनि ब्याटरले ठूलो इनिङ्स खेल्न सकेनन्। ओपनर दीपक बोहरालाई दिपेश कडेलले 20 रनमा एलबीडब्ल्यू आउट गरे। स्कट एडवार्ड्स 15, स्मात आलम 5, बसिर अहमद 13, क्रिस सोल 1 र कप्तान सन्दीप लामिछाने शून्यमै पभिलियन फर्किए। तर मध्यक्रमका राजेश पुलामीले 21 बलमा 25 रनको इनिङ्स खेल्दै विराटनगरलाई सम्मानजनक स्थितिमा पुर्याए। काठमाडौँका ग्रेहार्ड इरास्मसले सर्वाधिक 3 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले 17 रन खर्चिए। दिपेशले 2 विकेट लिँदा साहब आलम, करण केसी र डन डाउथवेटको नाममा सम्मान 1 विकेट रह्यो। त्यस्तै आजको दोस्रो रोमाञ्चक प्रतिस्पर्धामा पोखरा एभेन्जर्सलाई 5 रनले हराउँदै सुदूरपश्चिमले प्लेअफमा स्थान बनाएको छ। सुदूरपश्चिमको जितमा न्युजिल्यान्डका बलर स्कट कुगेलिन नायक बने। उनले 5 विकेट लिएका छन्। आइतबार भएको खेलमा पोखरा एभेन्जर्सलाई 5 रनले पराजित गर्दै सुदूरपश्चिम प्लेअफमा पुगेको हो। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखराले 148 रनमा समेट्यो। पोखराका आन्द्रेस गौसले सर्वाधिक 36 रन जोडे। रायमन्ड रेफरले 33 र किरण ठगुन्नाले 32 रन बनाए। बलिङमा स्कट कुगेलिन एक्लै 5 विकेट लिए। हरमित सिंहले 3 र शैब जफरले 1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 53 रन बनाएको थियो। सुदूरपश्चिमका आरिफ शेखले सर्वाधिक 42 रन जोडे। बलिङमा पोखराका कप्तान कुशल भुर्तेलले सर्वाधिक 2 विकेट लिए। एक खेल अगावै प्लेअफमा पुगेको सुदूरपश्चिमले सोमबार कर्णाली याकसँग खेल्नेछ। पोखराले भने 2 खेलमा जित र 5 खेलमा हार बेहोर्दै प्रतियोगिताबाट बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा अब भोलि कर्णाली र सुदूरपश्चिम भिड्नेछन्। सुदूर प्लेअफमा पुगिसकेको छ, तर उसको जित र हारले प्लेअफमा पुग्ने कर्णाली र काठमाडौँको बाटो तय गर्नेछ। जनकपुर, सुदूरपश्चिम र चितवन प्लेअफमा पुगिसकेका छन् भने अब कर्णाली र काठमाडौँ मध्ये एक टोली प्लेअफमा पुग्नेछन्। प्लेअफका 2 खेल भने बुधबार हुनेछन्। शीर्ष 4मा रहेका टोली मध्ये शीर्ष 2ले पहिलो क्वालिफायर खेल्नेछन्। जित्ने टोलीले फाइनल पुग्नेछ भने हार्ने टोलीलाई दोस्रो क्वालिफायर खेल्ने मौका हुनेछ। भोलिको सुदूर र कर्णालीको खेलको नतिजा कसको पक्षमा आउला अनि कर्णाली र काठमाडौँ मध्ये प्लेअफमा पुग्ने चौथो टोलीको बन्ला? तपाईका अनुमानहरू अवश्य व्यक्त गर्नुहोला।